EPS TOPIK इक्जामको लागि एकदमै महत्त्वपूर्ण अर्को अहुईको भिडियो लिएर म फेरि पनि आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र अब चाहिँ ढिला नगरी मिनिङतर्फै लागौँ। र आजको अहुईमा चाहिँ यो हाङ्गुकुई छुगो ह्याङथे भनेको कोरियन आवासको प्रकार भन्ने अहुईहरू छन्। र यसमा चाहिँ यो कोरियन आवासको प्रकार कस्तो हुन्छ भन्दाखेरि यो कोरियामा चाहिँ चार प्रकारका आवास हुन्छन्। त्यसमा एउटा छ आफाथु अपार्टमेन्ट, त्यस्तै छुथेक हाउसिङ, वल्लुम सुविधायुक्त रुम र अन्तिममा छ खोसिवन होस्टेल अथवा डेरा। र यिनीहरूको व्याख्या हेरौँ। एक नम्बरमा छ आफाथु। आफाथु भनेको अपार्टमेन्ट। अब अपार्टमेन्ट त हामीहरू धेरै जसोलाई थाहा नै छ, किनभने एउटा ठुलो बिल्डिङ हुन्छ र त्यहाँ धेरै तलै तला भएको घर भन्न पनि सकियो, ठुलो बिल्डिङ। र त्यहाँ चाहिँ विभिन्न परिवारहरू चाहिँ त्यो भित्र त्यो फ्ल्याट लिएर बस्ने गर्छन्। र यसको व्याख्या हेरौँ। हान खन्मुलान्ने यर खागुगा थोङनिब सगुरो साल्सु इद्दोरो छिउन बिल्डिङ इम्निदा भनेको एउटै भवनभित्र विभिन्न परिवारहरू स्वतन्त्र रूपले बस्न मिल्ने गरी बनाइएको बिल्डिङ हो। हान खनमुल एउटै भवन, आन्ने भित्र, यर खागुका थोङनिब जगुरो विभिन्न परिवारहरू स्वतन्त्र रूपले, साल्सु इद्दोरोक, यो इद्दोरोक भनेको ने गरी हुन्छ, साल्सु इद्दोरोक भनेको बस्न मिल्ने गरी, छिउन बिल्डिङ इम्निदा भनेको बनाइएको बिल्डिङ हो। यो त्यस्तो टफ छैन। यसलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एउटा ठुलो भवन हुन्छ र त्यहाँभित्र चाहिँ विभिन्न परिवारहरू स्वतन्त्र रूपले बस्न सक्ने भयो। र दोस्रोमा छ छुथेक। छुथेक भनेको हाउसिङ। अब यसको बारेमा पनि हेरौँ। छुथेक हुन् थान्दोक छुथेक ग्वा खोङदोङ छुथेकी इस्सुम्निदा। थान्दोक छुथेकुन हानसेदेगा थान्दोकुरो सायङहानुन खुछोरो थोइन छुथेकिम्निदा। खोङदोङ छुथेकुन खाक्सेदेगा हानावी खन्छुकमुल आन्नेस सेङह्वारुल हाल्सुइन्नुन खुछोरो दोइन छुथेकिम्निदा। अब पहिला यसको नेपालीमा हेरौँ, त्यस पछाडि चाहिँ यसको पनि व्याख्या सरर गरौँला। नेपालीमा पहिला सरर यसको के भनेको भन्ने कुरा बुझौँ। हाउसिङ चाहिँ एकल हाउसिङसँगै बहुपारिवारिक हाउसिङ हुन्छन्। एकल हाउसिङ चाहिँ एउटा जेनेरेसनले प्रयोग गर्ने संरचना भएको हाउसिङ हो। बहुपारिवारिक हाउसिङ चाहिँ विभिन्न जेनेरेसनले एउटै भवनभित्र बसोबास गर्न सक्ने संरचना भएको हाउसिङ हो। छुथेक हुन् थान्दोक छुथेक वा खोङदोङ छुथेकी सुम्निदा। छुथेक भनेको हाउसिङ भयो। छुथेक चाहिँ एकल हाउसिङ र बहुपारिवारिक हाउसिङ हुन्छन्। हाउसिङ चाहिँ दुई प्रकारका भए। छुथेक पनि एउटा थान्दोक छुथेक र अर्को खोङदोङ छुथेक भयो। थान्दोक छुथेकुन हानसेदेगा भनेको यो एकल हाउसिङ चाहिँ एउटा जेनेरेसनले थान्दोकुरो सायङहानुन खुछोरो दोइन छुथेकिम्निदा भनेको यो सायङहादा प्रयोग गर्नु, खुछो भनेको संरचना र छुथेक भनेको हाउसिङ नै भयो। यहाँ के भन्यो भन्दाखेरि एकल हाउसिङ चाहिँ एउटा जेनेरेसनले मात्रै एकल रूपमा प्रयोग गर्न सकिने अथवा प्रयोग गर्ने संरचना भएको छुथेकिम्निदा भनेको हाउसिङ हो। त्यस्तै खोङदोक छुथेङुन भनेको यो बहुपारिवारिक अथवा धेरै परिवार बस्ने एउटै उसभित्र छुथेकभित्र चाहिँ यो खोङदोङ छुथेकुन खाक सेदेगा विभिन्न जेनेरेसन भनेको अब त्यहाँ हजुरबा हजुरआमा नि भयो, छोराछोरी भयो, नाति नातिना पनि भयो, तिनीहरू चाहिँ हानावी खन्छुकमुल आन्नेस भनेको एउटै भवनभित्र सेङ्वाल हालसिन बसोबास गर्न सक्ने अथवा जनजीवन बिताउन सक्ने खुछोरो दोइन संरचना भएको छुथेकिम्निदा भनेको त्यो कस्तो भयो भन्दा हाउसिङ भनेको छुथेक भइहाल्यो। त्यो पनि दुई प्रकारको हुन्छ, एउटा खोङदोङ एउटा थान्दोक छुथेक। र यो के अरे थान्दोक छुथेक भनेको एउटा जेनेरेसनले मात्रै प्रयोग गर्ने भयो के अरे एकल रूपमा प्रयोग गर्ने कुचो संरचना भएको छुथेक भयो भने सार्वजनिक अथवा सार्वजनिक भन्न मिलेन, यो बहुपारिवारिक हाउसिङ चाहिँ विभिन्न जेनेरेसनहरूले चाहिँ एउटै भवनभित्र स्याङवाल हानुन भनेको जनजीवन बिताउन सक्ने संरचना भएको छुथेक अथवा हाउसिङ हो भनेर बुझ्नु पर्यो। र अर्को 3 नम्बरमा छ वल्लुम। वल्लुम भनेको सुविधायुक्त रुम अथवा सुविधायुक्त कोठा, एउटै रुम भन्न सकियो। यसको नाममै पनि थाहा छ, 월룸 भनेको छ, वन र प्लस रुम छ, 월룸 भयो। यसको छ फाङ हानाए सेङवारे फिर्योहान छोइसो हानोइ सलबेरुल खाजुन छिबिम्निदा भनेको एउटा कोठाभित्र जीवनयापनको लागि आवश्यक पर्ने न्यूनतम सुविधा दिएको घर हो भन्यो। फाङ हानाए कोठा एउटाभित्र अथवा एउटा कोठाभित्र, सेङवारे फिर्योहान भनेको जनजीवन बिताउनको लागि आवश्यक पर्ने, छोइसो हानोइ भनेको न्यूनतम सलबेरुल खाजुनछिप सुविधाहरू दिएको घर हो भनेर बुझ्नु पर्यो। अब त्यहाँभित्र फोक किचन पनि हुने भयो, वाजाङसिल सबै कुरा आवश्यक पर्ने, छोइसोहान सल्बी भनेको न्यूनतम सेवा सुविधाहरू भएको घरलाई 월룸 भनिन्छ अथवा वान प्लस रुम, त्यो सुविधायुक्त रुम भयो। र अन्तिममा छ 고시원। 고시원 भनेको होस्टेल अथवा डेरा। सागे फाङुल अत्त सेङवाल हाल्सु इन्नुन खनमुलिम्निदा वाजाङसिल फुवक थुङदुङुल खोङदोकुरो सायाङहाम्निदा भनेको सस्तोमा कोठा लिएर जीवनयापन गर्न सकिने भवन हो। टोयलेट, किचन आदि धेरै परिवारहरूले प्रयोग गर्छन् भनेको संयुक्त रूपमा, सार्वजनिक रूपमा प्रयोग गर्नु पर्यो। अब त्यो चाहिँ कोठा एकदम सस्तोमा पाइने भयो। सागे फाङुल भनेको सस्तो गरी कोठा अत्त लिएर सेङवाल हाल्सुइन्नुन जनजीवन बिताउन सकिने अथवा जीवनयापन गर्न सकिने खनमुलिम्निदा भवन हो। वाजाङसिल भनेको टोयलेट, फुवक किचन, दुङ्गुल आदि, खोङदोङुरो भनेको सार्वजनिक रूपमा सायाङहाम्निदा अथवा सामूहिक रूपमा चाहिँ प्रयोग गर्नुपर्ने भयो। यहाँ के भयो भन्दाखेरि यो 고시원 भन्ने बित्तिकै सस्तोमा कोठा पाइने भयो। यसको 어휘 आउँदा नै सस्तो भन्ने आउँछ सुरुमै। सस्तोमा कोठा लिएर जीवनयापन गर्न सकिने भवन हो अथवा संरचना भवन भन्न सकियो हो। यसमा चाहिँ के भयो भन्दाखेरि वाजाङसिल अनि फुवक चाहिँ खोङदोङरो सायाङहाम्निदा भनेको सार्वजनिक रूपमा प्रयोग गरिने भयो।